फिफा विश्वकप 2026मा समूहगत चरणका सम्पूर्ण खेलहरू सकिएका छन् र नकआउट चरण अर्थात् अन्तिम 32का लागि 32वटै टोलीको टुङ्गो लागेको छ। कुन टोलीले बाजी मार्यो अनि नकआउटमा अब कसको भिडन्त कोसँग हुँदैछ, आउनुहोस् त्यसबारे विस्तृत चर्चा गरौँ। विश्वकपको महाकुम्भ अब झनै निर्मम र प्रतिस्पर्धात्मक चरणमा प्रवेश गरेको छ। समूहगत चरणको अन्तिम खेलमा अर्जेन्टिनाले 100% नतिजा निकाल्दा मेसीले फुटबल इतिहासकै एउटा दुर्लभ रेकर्ड आफ्नो नाममा लेखाएका छन्। समूह जे को अन्तिम खेलमा डालास रङ्गशालामा अर्जेन्टिना र जोर्डन आम्ने सामने थिए। अर्जेन्टिनाले आफ्नो टोलीमा व्यापक परिवर्तन गरेको थियो। खेलको 19औं मिनेटमा जियोभानी लो सेल्सोले फ्री किक मार्फत उत्कृष्ट गोल गर्दै अर्जेन्टिनालाई अग्रता दिलाए। 31औं मिनेटमा स्ट्राइकर लाउटारो मार्टिनेजले पेनाल्टी मार्फत बललाई जाली चुमाउँदै अग्रता दोब्बर बनाए, तर जोर्डनले हार मानेन। दोस्रो हाफको 10औं मिनेटमा एहसान हददको सुन्दर पासलाई सदुपयोग गर्दै मुसा अल तामारीले गोल गरेर रङ्गशालाको माहौल रोमाञ्चक बनाइदिए। त्यसपछि सुरु भयो असली जादु। खेलको 60औं मिनेटमा बेन्चबाट मैदान प्रवेश गरेका लियोनल मेसीलाई दर्शकले भव्य स्वागत गरे। मैदान छिरेको केही समयमै पुरानो लयमा देखिएका मेसीले खेल सकिनु 10 मिनेट अघि एउटा उत्कृष्ट लो फ्रिकिक मार्फत गोल गर्दै जोर्डनको आशामाथि पानी खन्याइदिए र अर्जेन्टिनालाई 3-1 गोलको शानदार जित दिलाए। यो गोल सामान्य थिएन। यो गोलसँगै मेस्सी विश्वकपको इतिहासमा लगातार 7 खेलमा गोल गर्ने पहिलो खेलाडी बनेका छन्। यो उनको 19औं विश्वकप गोल हो, जसले सर्वाधिक गोलकर्ताको कीर्तिमानलाई थप बलियो बनाएको छ। साथै जारी विश्वकपमा छैठौँ गोल गर्दै उनी गोल्डेन बुटको दौडमा सबैलाई पछि छाड्दै शीर्ष स्थानमा उभिएका छन्। यही समूहको अर्को खेलमा अस्ट्रिया र अल्जेरियाले 3-3 गोलको रोमाञ्चक बराबरी खेले। यो नतिजासँगै तीनवटै खेल जितेर 9 अङ्क बटुलेको अर्जेन्टिना समूह विजेता र 4 अङ्क जोडेको अस्ट्रिया उपविजेता बन्दै अगाडि बढे। 4 अङ्क नै जोडेको अल्जेरिया पनि उत्कृष्ट 8 तेस्रो टोलीभित्र पर्दै नकआउट चरणमा पुग्न सफल भयो भने अङ्कविहीन जोर्डन बाहिरियो। यसपटक उत्कृष्ट तेस्रो हुँदै अन्तिम 32मा पुग्ने 8 टोलीहरूमा Congo, Sweden, Ghana, Ecuador, Bosnia and Herzegovina, Algeria, Paraguay र सेनेगल रहेका छन्। यहाँ सेनेगल निकै भाग्यमानी साबित भयो, जो जम्मा 3 अङ्क ल्याएर पनि नकआउट चरणमा पुग्ने एक मात्र टोली बन्यो। तर एसियाली राष्ट्रहरू इरान, दक्षिण कोरिया र युरोपको स्कटल्यान्डले 3-3 अङ्क जोडेर पनि दुर्भाग्यपूर्ण तरिकाले प्रतियोगिताबाट बाहिरिनु पर्यो। अब हेरौँ समूह एदेखि एलसम्मका विजेता र उपविजेताहरूको सूची, जसले नकआउट चरणको यात्रा तय गरेका छन्। समूह ए, आयोजक मेक्सिको पहिलो र दक्षिण अफ्रिका दोस्रो। समूह बी, स्विजरल्यान्ड पहिलो र आयोजक क्यानाडा दोस्रो। समूह सी, ब्राजिल पहिलो र मोरक्को दोस्रो। समूह डी, आयोजक अमेरिका पहिलो र अस्ट्रेलिया दोस्रो। समूह ई, जर्मनी पहिलो र आइभरी कोस्ट दोस्रो। समूह एफ, नेदरल्यान्ड्स पहिलो र जापान दोस्रो। समूह जी, बेल्जियम पहिलो र इजिप्ट दोस्रो। समूह एच, स्पेन पहिलो र केप भर्डे दोस्रो। समूह I, France पहिलो र नर्वे दोस्रो। समूह जे, अर्जेन्टिना पहिलो र अस्ट्रिया दोस्रो। समूह के, कोलम्बिया पहिलो र पोर्चुगल दोस्रो। समूह एल, इङ्ल्यान्ड पहिलो र क्रोएसिया दोस्रो। अब प्रतीक्षा छ गर या मरको अवस्था, अर्थात् नकआउट चरणको। अन्तिम 32मा अब निकै कडा र रोमाञ्चक भिडन्तहरू हुँदैछन्। दक्षिण अफ्रिकाले क्यानाडाको सामना गर्नेछ भने ब्राजिल र जापान आपसमा भिड्नेछन्। जर्मनी र पाराग्वे भिड्दा नेदरल्यान्ड्सले मोरोक्कोसँग खेल्नेछ। आइभरी कोस्ट भर्सेस नर्वेको खेल हुनेछ भने फ्रान्स भर्सेस स्विडेन बीच अर्को भिडन्त हुनेछ।
मेक्सिकोले इक्वेडर, इङ्ल्यान्डले कङ्गो र बेल्जियमले सेनेगलको सामना गर्नेछन्। अमेरिका र बोस्निया एन्ड हर्जगोभिना भिड्दा स्पेनले अस्ट्रियासँग खेल्नेछ। सबैभन्दा रोमाञ्चक भिडन्तमध्ये एक पोर्चुगल र क्रोएसिया आम्ने सामने हुनेछन्। यस्तै Switzerland versus Algeria, Australia versus Egypt खेल हुनेछ र शानदार लयमा रहेको अर्जेन्टिनाले केप भर्डेसँग खेल्नेछ। अर्कोतिर कोलम्बियाले घानाको सामना गर्नेछ। दर्शकवृन्द, समूहगत चरणका खेलहरू सकिएसँगै अब गल्ती गर्ने कुनै पनि टोलीका लागि विश्वकपको ढोका बन्द हुनेछ। ब्राजिल भर्सेस जापान होस् या पोर्चुगल भर्सेस क्रोएसिया, अन्तिम 32का भिडन्तहरू निकै सनसनीपूर्ण हुने पक्का छ। तपाईँको विचारमा यसपटक विश्वकपको उपाधि कुन देशले उचाल्ला अनि गोल्डेन बुट मेसीकै हातमा पर्ला त? आफ्नो विचार तल कमेन्ट बक्समा लेख्नुहोला। विश्वकपका यस्तै रोमाञ्चक अपडेटका लागि लोकान्तरलाई फलो तथा सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।